नमस्कार साथीहरू, प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराले स्थानीय सेवातर्फ सहायक पाँचौं तहका विभिन्न प्राविधिक र अप्राविधिक पदहरूको खुल्ला तथा समावेशीतर्फ विज्ञापन आह्वान गरेको छ। र यदि तपाईँहरू पनि लोक सेवा तयारी गर्दै हुनुहुन्छ र नयाँ रहेर आज खुलेको विज्ञापनको सम्पूर्ण जानकारी गराउँदैछु। सो तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो म तपाईँहरूलाई अब चाहिँ खुल्ला तथा समावेशीतर्फको चाहिँ प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापनबारे जानकारी गराउँछु। र यहाँनिर खुलेको विज्ञापन हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि onlinepsc.gandaki.gov.np भनेर तपाईँहरूलाई वेबसाइट दिएको छ।
यहाँ विभिन्न
यो वेबसाइट अनुसार तपाईँले त्यहाँ भिजिट गरेर अनलाइन फर्म भर्न सक्नुहुनेछ। र यदि अनलाइन फर्म कसरी भर्ने भन्ने बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई नेक्स्ट भिडियोमा कम्प्लिट प्रोसेस गाइड गर्नेछु, सिकाउनेछु। र यहाँ विभिन्न प्राविधिक पदहरूको विज्ञापन छ। यदि तपाईँहरू प्राविधिकतर्फ तयारी गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँले विभिन्न विज्ञापनहरू जस्तै सब इन्जिनियर भयो हैन, प्राविधिक सहायक कृषितर्फ, सिभिल इन्जिनियरिङतर्फ, भेटनरीतर्फ, विभिन्न मत्स्य सम्बन्धी विभिन्न विज्ञापन खुलेको छ। र तपाईँहरूको प्रथम पत्रको परीक्षा कहिले हुने भनेर पनि यहाँ मिति तोकिदिएको छ। सो यही अनुसारले तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँनिर कृषि भेटनरी, त्यस्तै गरी प्राविधिक सहायक प्रशासन शिक्षातर्फ, त्यस्तै गरी प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासनतर्फ पनि विज्ञापन भएको छ। र यसको परीक्षा तपाईँहरूको 82 साल फागुन 2 गते बिहान 11 बजे हुने र द्वितीय पत्र 2082 साल फागुन 2 गते दिनको 12:15 हुने भनेर नोटिस निकालिसकेको छ। त्यस्तै गरी अन्य विभिन्न स्टाफ नर्सतर्फ, त्यस्तै गरी हेल्थ असिस्टेन्ट, रेडियोग्राफर, स्वास्थ्य रेडियोग्राफी यस्ता विभिन्न पदहरूको विज्ञापन भएको छ। यदि तपाईँहरू यो फिल्डमा हुनुहुन्छ भने तपाईँहरूले भिडियो पज गरेर कम्प्लिटली हेर्न सक्नुहुनेछ। र म अब तपाईँहरूलाई अप्राविधिक पदहरूको विज्ञापनको बारेमा चाहिँ डिटेलमा जानकारी गराउँछु। र यहाँ छ पहिलो वरिष्ठ सहायक प्रशासनतर्फ तपाईँहरूको खुल्लातर्फ 20 जनाको डिमान्ड भएको छ। र त्यस्तै गरी तपाईँहरूको चाहिँ आन्तरिक लेखा परीक्षण प्रशासन लेखातर्फ खुल्लामा 4 जनाको डिमान्ड भएको छ। त्यस्तै गरी वरिष्ठ सहायक प्रशासन स्थानीय महिलामा 5 जना र लेखामा 1 जना।
चाहिँ तपाईँहरूको
त्यस्तै गरी यही पदको आदिवासी जनजातितर्फ आदिवासी जनजाति प्रशासनमा 4 जना र लेखामा छैन। त्यस्तै गरी वरिष्ठ सहायक प्रशासनतर्फ दलिततर्फ 3 जना, लेखातर्फ 1 जना। त्यस्तै गरी स्थानीयतर्फ खस आर्यतर्फ 1 जना, त्यस्तै गरी थारूमा 1 जना, मुस्लिम 1 जना र मधेसी 1 जना गरेर एकदमै राम्रो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। र तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा भनेको तपाईँहरूको प्रथम पत्रको परीक्षा चाहिँ 2082 साल माघ 22 गते दिनको 11 बजे हुनेछ। यो तपाईँहरूले बुझ्नुहोला, तपाईँहरूको परीक्षा माघ 22 गते हुने भनेर सूचना पनि प्रकाशन भइसकेको छ। र एकदमै राम्रो सङ्ख्यामा विज्ञापन छ, तपाईँहरू तयारी गर्न सक्नुहुनेछ। र अन्य विवरण हेर्दाखेरि दरखास्तको माध्यम भनेको छ, तपाईँहरूले अनलाइनबाट फर्म भर्ने हो। अनलाइन फर्म भर्नको लागि तपाईँले यो वेबसाइट युज गर्न सक्नुहुनेछ। यहाँ दिएकै छ PSC online ppsc.gandaki.gov.np मा। र तपाईँहरूले दरखास्त दिने अन्तिम मिति भनेको 2082 साल पुस 1 गतेसम्म सिङ्गल दस्तुरमा पुस 1 गतेसम्म र अर्को एक हप्ता पुस 8 गतेसम्म दोब्बर दस्तुरमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँनिर उम्मेदवारको उमेर हद भनेको छ, तपाईँहरू 18 वर्ष पुरा भई 35 वर्ष ननाएको पुरुषको हकमा र महिला तथा अपाङ्गको हकमा चाहिँ 18 वर्षदेखि 40 वर्षसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र स्वास्थ्य सेवातर्फका पदमा चाहिँ उमेर हद 18 वर्ष पुरा भई 45 वर्ष ननाएको भनेर यहाँनिर राखेको छ। यदि तपाईँ यो एजमा तपाईँहरू पर्नुहुन्छ भने तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ। दरखास्त जस्तो तपाईँहरूलाई 700 रुपियाँ लाग्नेछ र यदि तपाईँहरू थप समावेशीतर्फ भर्नुहुन्छ भने एक्स्ट्रा 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यही भइहाल्यो, तपाईँहरूले एउटा अथवा त्योभन्दा बढी पत्रमा फर्म भर्नुहुन्छ भने चाहिँ 200 रुपियाँ भर्नु अर्को एक्स्ट्रा लाग्नेछ। भनेको तपाईँहरूले यदि प्रशासनमा खुल्लामा भर्नुभयो भने 700 रुपियाँ, महिलातर्फ नै भर्नुभयो भने अर्को 200 र लेखामा पनि भर्नुभयो भने अर्को 200, यसरी तपाईँहरूलाई लाग्नेछ। र दरखास्त जस्तो बुझाउने विधि र स्थान भनेको छ, तपाईँहरूले पेमेन्ट सर्भिस मार्फत अनलाइनबाटै तिर्न सक्नुहुनेछ। अथवा दरखास्त बुझाउने मिति भनेको तपाईँको 2082 साल पुस 9 गतेसम्ममा भरिसक्नुपर्नेछ र यदि त्यो दिन सार्वजनिक बिदा पऱ्यो भने भोलिपल्टसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। र अपलोड गर्नुपर्ने कागजात भनेको छ तपाईँको यसमा चाहिँ तपाईँहरूको चाहिँ शैक्षिक योग्यता, चारित्रिक प्रमाणपत्र, समावेशी खुल्ने कागजात हैन, त्यस्तै गरी चाहिँ यो PDF फर्मेटमा राख्नु पर्यो र तपाईँहरू नागरिकताको अगाडि पछाडिको भाग चाहिँ JPG फर्मेटमा यो कुराहरू तपाईँहरूले राख्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँको यहाँनिर अन्तर्वार्ता हुने मिति भनेको छ, यो लिखित परीक्षा प्रकाशन हुँदा हुन्छ तपाईँहरूलाई, सेवा शर्त सुविधा त्यही भइहाल्यो। अब तपाईँहरूको न्यूनतम योग्यता, तपाईँहरू कति पढेको हुनुपर्छ, तपाईँहरूको पढाइ भन्ने कुरालाई हेरौँ।
अब सब इन्जिनियरतर्फ इन्जिनियरिङमा तपाईँहरूले प्रमाणपत्र उत्तीर्ण हुनु पर्यो। त्यस्तै गरी प्राविधिक सहायक कृषितर्फ कृषि विज्ञान उत्तीर्ण गरी एसएलसी टिएसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष अवधिको कुनै विषयमा डिप्लोमा उत्तीर्ण वा जेटिए कृषि विज्ञान कोर्स अध्ययन गरी एक वर्ष जेटिए कृषि कोर्स उत्तीर्ण भनेको छ। अब पशु स्वास्थ्यसम्म भेटनरीतर्फ त्यही सम्बन्धित सेक्टरमा पढेको हुनु पर्यो। त्यस्तै गरी शिक्षा प्रशासनमा तपाईँको मान्यताप्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र वा सोसरा उत्तीर्ण +2 हुनु पर्यो। स्टाफ नर्स स्वास्थ्यतर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र, त्यस्तै गरी हेल्थ असिस्टेन्टको लागि चिकित्सा शास्त्रमा प्रमाणपत्र तह, त्यस्तै गरी तपाईँको वरिष्ठ सहायक प्रशासनको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रमाणित प्रमाणपत्र तह वा +2 वा सोसरा उत्तीर्ण भनेको छ। भनेको तपाईँहरूको +2 पास हुनुपर्छ, 12 पास गर्नुभएको छ भने मिल्छ। र वरिष्ठ आन्तरिक लेखा पर्यवेक्षण सहायक प्रशासन लेखातर्फ चाहिँ तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रमाणपत्र वा +2 वा चाहिँ अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये कुनै एक मूल विषयले प्रमाणपत्र तह अथवा +2 पास उत्तीर्ण भनेको छ है। यदि तपाईँहरू प्रशासनमा फर्म भर्नुहुन्छ भने चाहिँ जुनसुकै विषयमा +2 गर्नुभएको छ भने मिल्यो, र आलेप अथवा चाहिँ लेखामा भर्नुहुन्छ भने चाहिँ +2 त हुनै पर्यो, तर त्यसमा पनि कि त व्यवस्थापनबाट कि त वाणिज्य अथवा म्यानेजमेन्टबाट अथवा चाहिँ कमर्सबाट अथवा चाहिँ इकोनोमिक्स, म्याथ, स्ट्याटिक्स चाहिँ तपाईँहरूले मेजर सब्जेक्ट लिएर पास गरेको हुनुपर्छ। यो तपाईँहरूले बुझ्नुहोला, तपाईँहरूको न्यूनतम शैक्षिक योग्यताको विषयहरू भयो। अरू कुराहरू तपाईँहरूको चाहिँ यहाँनिर खुला तथा समावेशीको लागि सूचना भनेको छ। एलसी प्रमाणपत्रको हकमा 11-12 को हकमा चाहिँ न्यूनतम D+ चाहिँ सबैमा आएको हुनुपर्छ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। एभरेजमा 1.6 GPA पनि आएको हुनुपर्छ, यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र समावेशी समूहमा दरखास्त दिनेको लागि भनेको छ, यो तपाईँहरूले आफ्नो त्यो समावेशिता खुल्ने पत्र अथवा चाहिँ त्यो तपाईँहरूको डकुमेन्टलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र यसको लागि तपाईँहरूले विज्ञापन जुन छ यसको चाहिँ तपाईँहरूले पाठ्यक्रमहरू राम्रोसँग पढ्नुपर्ने हुन्छ। र पाठ्यक्रम पढ्नको लागि तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ भिडियो छ, तपाईँहरूले पाठ्यक्रम सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। विज्ञापन यही रहेको छ, तपाईँहरूले बुझिहाल्नुभयो। र अब तपाईँहरूले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। पाठ्यक्रम हेरेर त्यही अनुसारले विभिन्न तरिकाबाट आफ्नो तयारी बढाउनुहोला। र विज्ञापन सम्बन्धी भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। सबैजनालाई wish you all the best. Thank you.